नमस्कार, आज हामी लेसन 19 को भोकाबुलरीहरू पढ्न गइरहेका छौँ। आशा छ यस भिडियोबाट तपाईलाई निकै सहयोग मिल्नेछ। ल त ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। सुरुमा रहेको छ चढ्छु। चढ्छुलाई चाहिँ नोबोरिमास, नोबोरिमास, नोबोरिमास भनेको चाहिँ चढ्छु है, पर्वतहरू चढ्छु भन्नु पर्यो भने चाहिँ नोबोरिमास भनिन्छ है। नोबोरिमास भनेको चाहिँ चढ्छु रहेको छ। त्यस्तै बस्छु, होटलमा बस्छु भन्नु पर्यो भने चाहिँ तोमोरिमास, तोमोरिमास, तोमोरिमास भनेको चाहिँ बस्छु है, होटलमा रहेको छ। होटलमा बस्छु भन्नलाई चाहिँ तोमोरिमास जनाउँछ। त्यस्तै सफा गर्छुलाई चाहिँ सौजिसिमास, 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 सौजिसिमास भनेको चाहिँ सफा गर्छु है, रुम सफा गर्छु भन्नु पर्यो भने चाहिँ सौजिसिमासले चाहिँ जनाउँछ है। सौजिसिमास भनेको चाहिँ सफा गर्छु। त्यस्तै सफा गर्छु, लुगाहरू धुन्छुलाई चाहिँ सेन्ताकुसिमास, सेन्ताकुसिमास, सेन्ताकुसिमास भनेको चाहिँ सफा गर्छु, लुगाहरू धुन्छुलाई चाहिँ सेन्ताकुसिमास भनिन्छ है। यो पनि सफा गर्छु नै रहन्छ, तर लुगाहरू चाहिँ सफा गर्छुलाई चाहिँ सेन्ताकुसिमास रहन्छ। त्यस्तै अभ्यास गर्छुलाई चाहिँ रेन्स्युसिमास, रेन्स्युसिमास, रेन्स्युसिमास भनेको चाहिँ अभ्यास गर्छु है। रेन्स्यु भनेको चाहिँ अभ्यास रहेको छ, रेन्स्युसिमास भनेको चाहिँ अभ्यास गर्छु रहेको छ, यो भर्ब रहेको छ है। त्यस्तै हुन्छु बन्छुलाई चाहिँ नारिमास, नारिमास, नारिमास भनेको चाहिँ हुन्छु बन्छु रहेको छ है। म हुन्छु, यो वर्ष चाहिँ म 20 को हुन्छु, 20 वर्षको हुन्छु भन्नु पर्यो भने चाहिँ नारिमासको चाहिँ प्रयोग हुन्छ है। नारिमास भनेको चाहिँ हुन्छु रहेको छ। त्यस्तै निद्रा लाग्नुलाई चाहिँ नेमुई, नेमुई, नेमुई भनेको चाहिँ निद्रा लाग्नु है। नेमुई देश ने, नेमुई देश भनेको चाहिँ निद्रा लागिरहेको, झुम झुम पारेको हुन्छ नि, त्यस्तोलाई चाहिँ नेमुई भनिन्छ। त्यस्तै बलियोलाई चाहिँ चुयोई, चुयोई, चुयोई भनेको चाहिँ बलियो है, बलियो, अलि खाएको, अलि हृष्टपुष्ट, अलि बलियोलाई चाहिँ चुयोई भनिन्छ है। चुयोई भनेको चाहिँ बलियो रहेको छ। त्यस्तै कमजोरलाई चाहिँ यो बाई, यो बाई, यो बाई भनेको चाहिँ कमजोर है, कमजोर, कमजोरलाई चाहिँ यो बाई भनिन्छ। त्यस्तै राम्रो अवस्थालाई चाहिँ च्यौसिगा इदी, ई, च्यौसिगा ई भनेको चाहिँ राम्रो अवस्था है, राम्रो अवस्था छ, राम्रो अवस्था भन्नु पर्यो भने चाहिँ च्यौसिगा ई भनिन्छ है। च्यौसिगा ई भनेको चाहिँ राम्रो अवस्था। त्यस्तै नराम्रो अवस्था चाहिँ च्यौसिगा वारुई, च्यौसिगा वारुई, च्यौसिगा वारुई भनेको चाहिँ नराम्रो अवस्था है। नराम्रो अवस्थालाई चाहिँ च्यौसिगा वारुई भनिन्छ है। च्यौसिगा ई भनेको चाहिँ राम्रो अवस्था, च्यौसिगा वारुई भनेको चाहिँ नराम्रो अवस्था रहेको छ है। यो वारुई भनेको चाहिँ नराम्रो रहेको छ है। त्यस्तै गल्फ, यो चाहिँ गेम हुन्छ नि, त्यो सानो दुलोभित्र छिराउने हुन्छ नि यस्तो बल, त्यसलाई चाहिँ गोरुफु, गोरुफु, गोरुफु भनेको चाहिँ गल्फ रहेको छ है। गल्फलाई चाहिँ गोरुफु भनिन्छ। त्यस्तै अवस्थालाई चाहिँ च्यौसी, च्यौसी भनेको चाहिँ अवस्था है, यो कुन अवस्थामा छ, यो हेर त यसको अवस्था भनिन्छ नि, त्यस्तो अवस्थालाई चाहिँ च्यौसी भनिन्छ। अब यसको अवस्था राम्रो छ भन्नु पर्यो भने चाहिँ च्यौसीगा ई भन्न सक्नुहुन्छ, नराम्रो अवस्था भन्नु पर्यो भने चाहिँ च्यौसीगा वारुई देश भनेर भन्न सक्नुहुन्छ। अवस्थालाई चाहिँ च्यौसी भनिन्छ। त्यस्तै जापानी कुस्ती सुमोलाई चाहिँ सुमो, सुमो, सुमो भनेको चाहिँ जापानी कुस्ती रहेको छ है। यहाँ सुमो प्रचलित रहेको छ, यो सुमो खेल रहेको छ है। त्यस्तै पिनबल गेम, जापानी मनोरञ्जनात्मक खेललाई चाहिँ पाचिन्को, पाचिन्को, पाचिन्को भनेको चाहिँ यो जापानिज मनोरञ्जनात्मक खेल रहेको छ है। यो पाचिन्को भनेको चाहिँ पिनबल गेम रहेको छ, यो पनि लेसन 19 मा रहेको छ। त्यस्तै चियालाई चाहिँ ओच्या, ओच्या भनेको चाहिँ टी रहेको छ है। टीलाई चाहिँ ओच्या रहेको छ। त्यस्तै डे, दिनलाई चाहिँ हि, हि भनेको चाहिँ दिन रहेको छ है। हि भनेको चाहिँ दिन रहेको छ। त्यस्तै एक पटकलाई चाहिँ इचिदो, इचिदो, इचिदो भनेको चाहिँ एक पटक है, एक पटकलाई चाहिँ इचिदो भनिन्छ। त्यस्तै एक पटक पनि खाएको छैन हैन, एक पटक पनि भन्नु पर्यो भने चाहिँ इचिदोमो, मो भनेको चाहिँ पनि रहिहाल्यो है, मो भनेको पनि, इचिदोमो भनेको चाहिँ एक पटक पनि हैन, एकपटक पनिलाई चाहिँ इचिदोमो भनिन्छ। त्यस्तै बिस्तारै भन्नु पर्यो भने चाहिँ दान दान, दान दान, दान दान भनेको चाहिँ बिस्तारै रहेको छ। त्यस्तै छिट्टै भन्नु पर्यो भने चाहिँ मौसुगु, मौसुगु, मौसुगु भनेको चाहिँ छिट्टै है। दान दान भनेको बिस्तारै, मौसुगु भनेको चाहिँ छिट्टै रहेको छ। त्यस्तै अब तपाईँको सहयोगले ठिक छु, म ठिक छु भन्नु पर्यो भने चाहिँ ओखागे सामादे, ओखागे सामादे, ओखागे सामादे भनेको चाहिँ अब तपाईँको सहयोगले म ठिक छु, अहिलेसम्म ठिक छु भन्नु पर्यो है। यो यसको चाहिँ ओखागे सामादे भनेको चाहिँ तपाईँको सहयोगले ठिक छु भनेको है। त्यस्तै चियर्स खानपाई, खानपाई, खानपाई भनेको चाहिँ अब रक्सीहरू खाँदा, बियरहरू खाँदा चाहिँ चर्स गरिन्छ नि, त्यसलाई चाहिँ खानपाई भनिन्छ है। जापानमा चाहिँ खानपाई गरेर चाहिँ बियरहरू रक्सीहरू खान्छन्, त्यसलाई चाहिँ चियर्स भनिन्छ हामीले, त्यसलाई चाहिँ खानपाई रहेको छ। त्यस्तै वास्तवमा भन्नु पर्यो भने चाहिँ जिचुवा भनेको चाहिँ वास्तवमा है, वास्तवमा भन्दै पर्दा भनिन्छ नि, त्यसलाई चाहिँ जिचुवा भनिन्छ। जिचुवा भनेको चाहिँ वास्तवमा रहेको छ। त्यस्तै डाइटलाई चाहिँ दायेत्तो, दायेत्तो, दायेत्तो भनेको चाहिँ डाइट रहेको छ है। दायेत्तो भनेको चाहिँ डाइट रहेको छ। त्यस्तै धेरै पनि भन्नु पर्यो भने चाहिँ नानखाइमो, नानखाइमो, नानखाइमो भनेको चाहिँ धेरै पनि भनेको है। धेरै पनि भन्नुलाई चाहिँ नानखाइमो भनिन्छ है। यो लेसन 19 मा चाहिँ नानखाइमो रहेको छ, यो चाहिँ धेरै पनि रहेको छ है। त्यस्तै बट हैन, तर हैन, हाउएभर भन्नु पर्यो भने चाहिँ सिखासी, सिखासी, सिखासी भनेको चाहिँ है बट हाउएभर रहेको छ है, तर किनकि हुन्छ नि, त्यस्तोलाई चाहिँ सिखासी भनिन्छ। त्यस्तै धेरै असम्भव भन्नु पर्यो भने चाहिँ मुरी, मुरी भनेको चाहिँ धेरै असम्भव रहेको छ है। यो चाहिँ अब यो काम असम्भव छ भन्नु पर्यो भने चाहिँ हैन, यसमा नि भन्न सकिन्छ है। कोनो सिगोतो वा मुरी देश हैन, यो काम असम्भव छ, गर्न सकिँदैन, यसरी प्रयोग हुन्छ है। कोनो सिगोतो वा मुरी देश, यो काम असम्भव छ, मुरी भनेको चाहिँ असम्भव रहेको छ। त्यस्तै अर्को रहेको छ शरीरको लागि राम्रो भन्नु पर्यो खारादानी ई, खारादानी ई भनेको चाहिँ शरीरको लागि राम्रो भनेको है। खारादानी ई भनेको चाहिँ शरीरको लागि राम्रो रहेको छ भनेको है। त्यस्तै केकलाई चाहिँ केकी, केकी, केकी भनेको चाहिँ केक रहेको छ। लेसन 19 को भोकाबुलरीहरू यति रहेको छ। अझै भिडियो सकिएको छैन, अब तपाईँ आफै पढ्नुहोस्, म टेक्स्ट मात्र राखिदिन्छु ताकि तपाईँलाई उच्चारण गर्न पनि आओस्। ल सुरु गर्नुहोस् त, ल अन्तिमसम्म मजाले रिभिजन गर्नुहोस् है। ल गर्नुहोस्, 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 गर्नुहोस्।